इन्डिया जाने, इन्डिया जाँदाखेरि 10-20 हजार कमाउने, दुःख गर्ने, अनि सिमेन्ट बोक्ने अथवा गिट्टी फुटाल्ने त्यही काम गरी चाहिँ मैले गीतहरू फ्याट्टफुट्ट रेकर्डिङ गर्ने गरेको थिएँ सुदूरपश्चिममा। र मलाई के लाग्यो भनेपछि अब सुदूरपश्चिममा फ्याट्टफुट्ट इन्डिया गएर गीत गाएर चाहिँ मेरो करियर छैन र मैले चाहिँ दर्शकहरूमा जानु पर्यो, मैले अनि दर्शकहरूले चाहिँ हेर्ने एउटा केन्द्र ठाउँमा मैले पुग्नु पर्यो भन्ने एउटा आशाले त्यो एउटा सोचले आएको छ। हो भने अलिक गाह्रो हुन्छ, भन्न गाह्रो हुन्छ, किनभने चाहिँ त्यो बेलामा मसँग एउटा चाउचाउ खाने पैसा थिएन, घरबाट 2-4 हजार लिएर आएको मान्छे, सहर नदेखेको मान्छे, सहरका महलहरू नदेखेको मान्छे, गाडी नदेखेको मान्छे, यहाँको वातावरण भूगोलहरू नदेखेको मान्छे आउँदाखेरि अब बस पार्कमा पैसा सकियो। पैसा सकिँदाखेरि कुनै पनि आफ्नो मान्छे भनेपछि फ्याट्टाएर ओइ अमेरिकन ओइ खैरे चाहिँ मलाई कसैले भनेको छैन। मलाई भन्ने भनेको कमेन्टमा यसो उसो भन्ने गर्छन्, तर यस्तो छ उनीहरूको दृष्टि हो। म के भन्छु भने मलाई कुनैले खैरे देखोस्, मलाई कुनै नराम्रो देखोस्, मलाई कुनैले जे देखोस् त्यो उहाँको दृष्टिमा भर पर्ने गर्छ र मैले सबैलाई राम्रै नै देखेको हुन्छु। म एउटा अमेरिकन जस्तो छु।
दर्शकवृन्द नमस्कार, म रिजन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मिडिया संसार। आज मिडिया संसारमा लोकप्रिय गायक दिपक चुनारालाई उपस्थित गराएको छु। ढिला नगरिकन उहाँलाई स्वागत गर्छु। स्वागत छ।
नमस्ते, धन्यवाद है हजुरलाई।
हजुरको परिचय पनि अलिकति दिइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो परिचय भन्दाखेरि मेरो नाम दिपक चुनारा हो र मेरो घर सुन्दर सुदूरपश्चिमको बैतडी जिल्लाको खोर्सेउणी नगरपालिका 9 बसर भन्ने गाउँ पर्छ। हजुर,
तपाईँ यो गीत सङ्गीतमा लागेको कति भयो?
गीत सङ्गीतमा लागेको ठ्याक्कै 2075 सालदेखि चाहिँ मैले गीत गाउन थालेको हो। ठ्याक्कै भन्दाखेरि अब 2 साल भइसक्यो समथिङ।
2 साल भयो। गाना तपाईँले गीतहरू तपाईँको बजारमा आइसके वा आउनेवाला छन्, के छ?
प्राय बजारमा चाहिँ के गीतहरू आएका छन्, सिरियल समयको खेलको टाल्दा टाल्दै फाटी जीवन भन्ने, अनि त्यसपछि कोरोना भन्ने पनि गीत मेरो आफ्नै शब्द सङ्गीतमा आउँदैछ, अनि त्यसपछि मोडेर गयो भन्ने गीत, सम्बन्ध भन्ने गीत पनि आउँदैछ, बजारमा रेकर्डिङ भइसकेको छ। होइन ब्यारी ढाँटीको भन्ने गीत पनि अब आउँदैछ समथिङ।
तपाईँ यो गीत सङ्गीतमा कसरी लाग्नुभयो? कहाँबाट तपाईँले सोचायो कि म यही क्षेत्रलाई अँगाल्छु भनेर तपाईँले कसरी सोच्नुभयो र कसरी पुग्नुभयो यो ठाउँ?
यो चाहिँ मेरो ड्रिम हो होइन, बच्चाकालदेखि नै म अरूको गीतहरू सुन्दै हेर्दै सुन्दै हेर्दै आएको मान्छे हो। खासमा मेरो ड्रिम हो गीत सङ्गीत क्षेत्रमा एकदमै अरू करोडौँको महल नबनाउन सकौँला, सुनले घर नसजाउन सकौँला, तर पनि यो क्षेत्र भनेको मेरो लागि एउटा ड्रिम हो, सपना हो र यो क्षेत्रलाई अँगालेको। खासमा म एउटा गाउने मान्छे, समाजमा अथवा प्रेममा बग्नेहरूका लागि पनि केही सन्देश दिने मान्छे, अनि त्यही भएर सबैलाई एउटा रुवाउनेहरूलाई हँसाउने होस्, हाँस्नेहरूलाई केही पल रुवाउने होस् र हाँस्नेहरू पनि दुःखलाई बुझुन् र दुख्नेहरू पनि हाँसोलाई बुझुन् भन्ने खालको एउटा धारणाले चाहिँ यो गीत सङ्गीत क्षेत्रमा आएको।
र तपाईँलाई कुन गानाले त्यस्तो प्रभाव पारेर तपाईँ यो क्षेत्र अँगाल्नु भयो
एक्ज्याक्टली अब यही गीतले चाहिँ म आउँछु, यही गीत सुनेर चाहिँ मैले गरेँ भन्ने कुरा।
भन्नाले तपाईँ यो सानैदेखि गीत सङ्गीत रुचि थियो?
हजुर, एकदमै गीत सङ्गीत मेरो रुचि नै हो, तर यो गीतले चाहिँ मलाई अगाडि, यो गीतले चाहिँ म के गर्छु है, यही गीतले चाहिँ म गर्दा म यहाँसम्म आएँ है भन्ने चाहिँ त्यो एक्ज्याक्टली छैन। र मैले प्रायः अरू कलाकारहरूको गीतहरू सुन्दै आएको मान्छे नै हो।
तपाईँ पहिला उता घरतिर गाउँतिर हुँदाखेरि पनि गाउनुहुन्थ्यो या यहीँ काठमाडौँ छिरिसकेपछि आउनुभयो र काठमाडौँमा कसरी छिर्नुभयो र कसरी काठमाडौँमा आउनुभयो अथवा कसरी ल्यायो, यो सबै हाम्रो दर्शकहरूलाई यसो बताइदिनुहोस्।
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। खासमा चाहिँ अब यो काठमाडौँ आएको चाहिँ मैले अब 5-6 महिना भयो समथिङ होइन। गाउँमा पनि एकदमै गीत गाउँथेँ, एकदमै गाउँमा गुनगुनाउँथेँ, बाख्रा चराउँदाखेरि, गोरु चराउँदाखेरि अथवा खेत मेला पातमा जाँदाखेरि गाउने गर्थेँ। र खासमा मैले काठमाडौँ अब इन्डिया जाने, इन्डिया जाँदाखेरि 10-20 हजार कमाउने, दुःख गर्ने, अनि सिमेन्ट बोक्ने अथवा गिट्टी फुटाल्ने त्यही काम गरी चाहिँ मैले गीतहरू फ्याट्टफुट्ट रेकर्डिङ गर्ने गरेको थिएँ सुदूरपश्चिममा। र मलाई के लाग्यो भनेपछि अब सुदूरपश्चिममा फ्याट्टफुट्ट इन्डिया गएर गीत गाएर चाहिँ मेरो करियर छैन र मैले चाहिँ दर्शकहरूमा जानु पर्यो, मैले अनि दर्शकहरूले चाहिँ हेर्ने एउटा केन्द्र ठाउँमा मैले पुग्नु पर्यो भन्ने एउटा आशाले त्यो एउटा सोचले आएको छ।
तपाईँलाई कसैले ल्यायो कि अथवा जाउँ कसैले जाउँ भनेर आउनुभयो कि अथवा हुन्छ नि होइन म एक्लै जान्छु गर्छु, स्ट्रगल गर्नु छ बाँकी छ गर्छु, कुन तरिकाले आउनुभयो तपाईँ?
मलाई कसैले त्यस्तो जाऊ तिमी गर्नुपर्छ भन्ने त फ्याट्टै भएन, तर चाहिँ म भन्छु मलाई यो क्षेत्रमा तिम्रो राम्रो छ, तिमी गर्न सक्छौ भन्ने मेरो आफ्नै दाई, मभन्दा जेठो दाई, आदरणीय दाई राजेन्द्र सुनारा अहिले बेङ्गलोरमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई भाइ तिमी गर, बरु ऋण जे भए पनि हामी गर्छौँ, घरको सबै समस्या हामी झेल्छौँ, तिमी गर भनेर मेरो दाइले नै भन्नुभयो।
तपाईँ यो काठमाडौँमा 6 महिना भयो बस्नु थालेको, कहाँ बस्नुहुन्छ काठमाडौँमा र काठमाडौँमा कसरी आउनुभयो, आएर कुन ठाउँमा बस्नुभयो, अलिकति हजुरले गरेका सङ्घर्षहरू पनि अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनु पाए
हजुर, एकदम एकदम। अब काठमाडौँमा अहिले त म कपिल दादासँग बसिरहेको छु र मैले यो काठमाडौँ मैले पहिले इन्टरभ्यूमा पनि भनिसकेको छु, लगभग 20-25 वटा भन्दा नि माथि नै पुगिसक्यो होला इन्टरभ्यू, कति पुगेको त्यो थाहा छैन। र मैले पहिला आउँदाखेरि मसँग त्यो बेलाको क्षण सोच्ने हो भने अलिक गाह्रो हुन्छ, भन्न गाह्रो हुन्छ, किनभने चाहिँ त्यो बेलामा मसँग एउटा चाउचाउ खाने पैसा थिएन, घरबाट 2-4 हजार लिएर आएको मान्छे, सहर नदेखेको मान्छे, सहरका महलहरू नदेखेको मान्छे, गाडी नदेखेको मान्छे, यहाँको वातावरण भूगोलहरू नदेखेको मान्छे आउँदाखेरि अब बस पार्कमा पैसा सकियो। पैसा सकिँदाखेरि कुनै पनि आफ्नो मान्छे भएन। कुनै मिडियाहरूलाई मैले कल गर्दाखेरि धेरै प्राय म मिडियालाई इज्जत गर्छु, रिस्पेक्ट गर्छु, तर पनि धेरै मिडियाहरूले मेरो फोन रिसिभ गर्नु भएन। र म के भन्न चाहन्छु भने मिलन विष्ट दादा हुनुहुन्छ आर नेपाल टिभीको, उहाँले चाहिँ पहिलो मेरो इन्टरभ्यू लिनुभएको थियो, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको मार्फत मलाई सपोर्ट गर्ने भीम बराइली र धनी बराइली लगायत भूमिका खत्री, शान्ति राई, उमेन्द्र कार्की र मेरो आदरणीय आन्टी, उहाँको त मैले चर्चा गरेर, उहाँको मैले बयान गरेर, उहाँको पाउमा हजारवटा फुलहरू ले पूजा गरे पनि, अगरबत्ती धुप जलाए पनि, दियो जलाए पनि, उहाँको पाउमा मेरो शिर राखे पनि, दुर्गा मेरियम आन्टीको, दुर्गा अर्याल आन्टीको चाहिँ ऋण म कहिले तिर्न सक्दिनँ र उहाँकै सपोर्टले आजसम्म, उहाँकै प्रेरणाले, उहाँकै आशीर्वादले बाँचिरहेको छु।
अहिले हजुरको गीतहरू आउँदै वा आइसकेको बजारमा कति छन्?
आइसकेको बजारमा चाहिँ अब समथिङ चारवटा भनौँ, सुन्तोल्ने तराजु, बैतडी नानी, टाल्दा टाल्दै फाटे जीवन भन्ने समयको खेल, त्यसपछि गङ्गाजल।
एउटा मिठो आवाजमा हाम्रो दर्शकहरूलाई एउटा मिठो आवाजमा एउटा गीत सुनाइदिनुहोस्।
पहिला म अब एउटा मेरो भाग्यमा, म भाग्यमानी पनि हो किनकि आउनेमा बित्तिकै मैले एउटा सर्ट मुभीमा, मुभी नै भनौँ, मुभीमा काम गर्ने अपर्च्युनिटी पाएँ। आदरणीय दाई कपिल मगरले चाहिँ मलाई साथ सपोर्ट दिनुभयो र त्यही गीत गाउन चाहन्छु, टाल्दा टाल्दै फाटे। टाल्दा टाल्दै फाट्यो जीवन, टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो, बाल्नै सकिन। ओ टाल्दा टाल्दै फाट्यो जीवन, टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो, बाल्नै सकिन। जागै दुःख जे गरे दुःख, जिन्दगी आँसुको भेल, कहिले सुख कहिले दुःख, यो त हजुर समयको खेल, समयको खेल, समयको खेल। Thank you so much.
यति मिठो आवाज छ, शब्द सङ्गीत पनि आफै गर्नुहुन्छ।
शब्द सङ्गीत प्राय म आफै गर्छु, तर योमा चाहिँ हामीले कपिल दाई र मैले गरेको शब्द सङ्गीत हो। प्राय म शब्द सङ्गीत चाहिँ आफै गर्छु।
अनि तपाईँ यति शब्द सङ्गीत आफै गर्नुहुन्छ, गायक पनि आफै, हरेक चिज तपाईँ कला र गलाले भरिपूर्ण हुनुहुन्छ। तपाईँ यति मिठो आवाज छ, शब्द सङ्गीत गर्नुहुन्छ, यो ठाउँमा तपाईँलाई अहिले सपोर्ट गर्ने कोही छ?
प्राय मैले भने मेरो भगवान भन्ने हुन्छ, मेरो मम्मी भन्ने हुन्छ, मेरो एउटा पुज्ने भगवानै भन्ने हुन्छ दुर्गा अर्याल आन्टी। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँले चाहिँ मलाई यति सपोर्ट गर्नुभयो, नत्र एउटा दिपक चुनारा एउटा अहिलेको यो ठाउँमा इन्टरभ्यू दिन सक्दिनँ थिएँ, किनकि दुर्गा अर्याल आन्टी भनेको मेरो सपोर्ट हो, मेरो हात हो, मेरो टाउको हो, मेरो होल लाइफ नै उहाँ हो। किनकि उहाँले चाहिँ मलाई यति सपोर्ट गर्नुभयो कि त्यो सपोर्टको म ऋणी छु। उहाँलाई मैले भने नि हजारौँ फुलहरू, हजारौँ दियोहरू जलाएर उहाँको पाउमा मेरो शिर राखेर पनि पूजा गरेँ भने पनि त्यो गुण म कहिले तिर्न सक्दिनँ।
दुर्गा आन्टीलाई हामी पनि मेरो तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद दुई हात जोडेर। तपाईँ यस्ता प्रतिभा भएको मान्छेलाई तपाईँबाट धेरै धेरै सहयोग भइरहेछ, तपाईँले धेरै हौसला दिनुभएको छ, घर म छु भनेर यतिसम्म दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको छ नि काठमाडौँमा आउनु भएको छ होइन, अरू अलिकति शब्द रचनाहरू सबै गर्नुहुन्छ, अलिकति माथिल्लो स्टेपको गायकहरू होइन, अलिकति चलेको गायकहरू, त्यस्तो निर्देशकहरू, त्यस्तोसँग तपाईँको कुनै केही लिङ्क छ कि छैन, अथवा भर्खरै हुन त भर्खर भर्खरै यो ठाउँमा आउनु भिज्दै हुनुहुन्छ है, के छ तपाईँको?
हजुर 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 हजुर।
खासमा अब त्यति अब कुनै सङ्गीतकार अथवा कुनै राम्रो कलाकार या गीतकारसँग मेरो भेट भएको पनि छैन। र वास्तवमा अब के छ भनेपछि अब म एउटा आफ्नै काममा छु होइन। अब तपाईँले देखिसक्नुभएको छ, अलिअलि भएर पनि आफ्नो यता इन्टरभ्यूहरू पनि आजभोलि अलि इन्टरभ्यू पनि लिइरहेको छु अथवा अलि प्र्याङ्कमा पनि जोडिरहेको छु। र खासमा त्यत्रो अब ठुलो सपना त छ नै, अब सपना त मैले भने नि ठुलो कलाकारसँग भेट होस्, उहाँसँग सहकार्य गर्न पाइयोस्, मेरो भोकल उहाँको भोकलसँग मिक्स गर्न पाइयोस्। जस्तै गायिका दिदीहरू छन्, ती दिदीहरूसँग गाउने मेरो रहर ड्रिम हो नै। र अब ठुलो कलाकारसँग एक्ज्याक्टली भन्ने हो भने भेट चाहिँ भएको छैन।
भेट चाहिँ भएको छैन, भेट होस् तपाईँलाई कामना छ होइन।
हजुर, thank you so much.
अनि म यो गीत सङ्गीतभन्दा अलिकति बाहिर जान चाहेँ। म एउटा तपाईँको यो कलर छ नि,
हजुर हजुर हजुर
अलिकति हजुरको यसो झट्ट हेर्दा हामीले पनि मैले पनि तपाईँलाई यसो हेर्दा ओहो बाहिरको मान्छे हो कि होइन, त्यस्तो मलाई नै फिल हुन्छ है, भएको छ होइन।
हजुर हजुर हजुर, हुन्छ नै, हुन्छ।
मैले अघि तपाईँले अघि पनि त्यहाँ देखेँ, मैले तपाईँलाई सोध्न सकिनँ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो फिल हुन्छ र अलिकति मान्छेहरूले हेर्ने दृष्टि कस्तो छ अलिकति हाम्रो जनताहरूलाई पनि?
अब हजुर, अब म के भन्न चाहन्छु भने मेरा माया, मलाई माया गर्ने हुने मेरो मुटुभन्दा माथिका मेरा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र मलाई माया गर्ने दर्शक श्रोता मेरा भगवान्हरूलाई के भन्न चाहन्छु भने मान्छेको दृष्टिमा भर पर्ने गर्छ। मान्छे म एउटा आफू नराम्रो छु भनेपछि मैले आँखामा नराम्रो एउटा चस्मा लगाएको छु भनेपछि कुनै पनि राम्रो चिजलाई म नराम्रो देख्ने गर्छु नै। र म के भन्न चाहन्छु भने म सेतो छु नै, यो एउटा जिन्दगीको म पहिला पनि भन्छु, मान्छेको जिन्दगी भनेको एउटा निर्देशक भगवानको हातमा चलिरहेको छ। भगवानले निर्देशन गर्ने हो, हामीले भूमिका मात्र निभाउनु पर्ने हो। र मलाई एउटा भाग्यले दिनुभएको छ, भगवानको निर्देशनमा म चलिरहेको मान्छे हो। मैले गोरो हुनुमा म प्राउड गर्दिनँ, किन भनेपछि म एउटा नेपाली हो। नेपालको ट्याग नदिँदाखेरि अलि दुःख त लाग्छ नै। तर म के भन्न चाहन्छु भने म नेपाली हो, नेपाली स्वाभिमान छ, नेपाली कल्चर छ। हजुर, मलाई चाहिँ अमेरिकन भनेको मलाई दुख्छ नै। हजुर, सबैभन्दा
अनि यो कपाल चाहिँ हजुरले आफै बनाउनु भएको हो कि अथवा कपाल पनि यस्तै नै
कपाल चाहिँ अब सेतो कपाल चाहिँ नेचुरली नै हो होइन, र जुन यो रेड गोल्डन टाइपको छ त्यो कपाल चाहिँ मैले बनाएको हो। हजुर, बनाएको।
तपाईँले आफै बनाउनु? बाटोमा हिँड्ने कस्तो नजरले?
त्यो अब के छ भनेपछि फ्याट्टाएर ओइ अमेरिकन ओइ खैरे चाहिँ मलाई कसैले भनेको छैन। मलाई भन्ने भनेको कमेन्टमा यसो उसो भन्ने गर्छन्, तर यस्तो छ उनीहरूको दृष्टि हो। म के भन्छु भने मलाई कुनैले खैरे देखोस्, मलाई कुनै नराम्रो देखोस्, मलाई कुनैले जे देखोस्, त्यो उहाँको दृष्टिमा भर पर्ने गर्छ। र मैले सबैलाई राम्रै नै देखेको हुन्छु। म एउटा अमेरिकन जस्तो छु नै, देखिन्छु नै, म देखिन्न भन्दिनँ, त्यो सरासर झुटो हुनसक्छ। म
तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ, यसो कतै बाटोमा हिँड्दा एउटा सेल्फी लिउ कुनै टाइपको त्यस्तो कतै पर्नु भएको छ कि छैन?
हजुर त्यसो अब तपाईँले कुरा जोडिहाल्नु हो, त्यसो चाहिँ छ। तर एक दिन के भयो भनेपछि म यताबाट बस पार्कबाट चाहिँ म कामले इन्टरभ्यूको लागि म गइरहेको थिएँ होइन। त्यो बेला चाहिँ एकजना दाइ भनौँ या भाइ भनौँ हात समातेर दाइ फोटो खिच्न भन्नुभएको थियो। र त्यो अवस्थामा मैले उहाँलाई फोटो खिच्न दिएन, किनकि मैले मेरो काम त्यहाँ एकदमै हतार हतारको थियो। त्यही भएर उहाँलाई पनि म त सरी भन्न चाहन्छु, जुन दाइले मलाई बस पार्कमा फोटो खिचौँ भन्नुभएको थियो त्यो अवस्थामा मैले तपाईँलाई प्रायोरिटी नदिँदाखेरि सरी भन्न चाहन्छु, किनकि दाइ मेरो त्यहाँ काम थियो, मैले चाहिँ 10 मिनटमा पुग्नुपर्ने हुन्थ्यो, त्यहाँ तपाईँसँग बस्यो भने मैले कुरा गर्नुपर्ने हुन्थ्यो, तपाईँसँग बस्नुपर्ने हुन्थ्यो र म सरी भन्न चाहन्छु। अन्य कुनै दिन त्यस्तो कुनै मोमेन्ट त्यस्तो मिल्यो भने फोटो खिचौँ है, त्यो भन्न चाहन्छु।
खुसी लाग्यो तपाईँको। फेरि एउटा तपाईँको एउटा मिठो आवाजमा एउटा हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस्।
हुन्छ नै, हुन्छ नै। 2075 सालको चैत महिनामा मैले गरेको सुन तोल्ने तराजु, जसमा शब्द सङ्गीत स्वर मेरै छ, त्यो गीत गाउन चाहन्छु। सुन तोल्ने तराजु धेरै देखे, मन तोल्ने तराजु छैन बजारमा। सुन तोल्ने तराजु धेरै देखे, मन तोल्ने तराजु छैन बजारमा। चोखो माया र ओठको हाँसो किन्ने थिए तर भएन बजारमा। सुन तोल्ने तराजु धेरै देखे, तराजु छैन बजारमा। Thank you so much.
धेरै मिठो आवाजमा गीत गाइदिनु भयो, एकदम खुसी लाग्यो होइन।
हजुर,
अनि तपाईँ यो ठाउँमा आउनु भएको छ, अहिले तपाईँलाई कस्तो छ, तपाईँको दिनचर्याहरू कसरी बितिरहेछ अहिले?
अहिले अब एकदमै राम्रो दिनचर्या भनौँ या एकदमै अब दुःख त म भन्दैन, किनकि जबकि दिपक चुनारासँग देवी माता दुर्गा अर्याल आन्टी जस्ताको साथ सपोर्ट छ, कपिल मगर जस्ताको साथ सपोर्ट छ, मेरा आमा बुवाहरूको साथ सपोर्ट छ, मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट छ, भूमिका खत्रीहरूको सपोर्ट छ, होमेन्द्र कार्की सरको सपोर्ट छ, निशान टङ्क सुवेदी अङ्कलको सपोर्ट छ, अनि शान्ति राई आन्टीको सपोर्ट छ। धेरै मेरा आमा बुवा दर्शक श्रोताहरू, मलाई माया गर्ने मेरा भगवान रूपी आमा बुवा दर्शक श्रोताहरूको सपोर्ट छ र दिपक चुनारा अहिले दुःख भन्न मिल्दैन,
अहिले खुसी नै हुनुहुन्छ?
अहिले एकदमै खुसी छु।
ल ठिक छ, अब हामी अन्त्य अन्त्यमा छौँ।
हजुर हजुर
एउटा फेरि तपाईँको गीत नसुनिकन छुट्न मन लागेन, एउटा फेरि तपाईँको एउटा गाना।
हजुर। अब म एउटा पहिला मेरो पहिला नै गाएको गीत जुन 2075 सालमा जब एउटा सङ्गीत के हो दिपक चुनारालाई थाहा थिएन, गीत के हो दिपक चुनारालाई थाहा थिएन, स्टुडियो छिर्नु कसरी दिपक चुनारालाई थाहा थिएन। जब दिपक चुनारा हात काटेर औँलामा चोट लागेर रुमालले हात बाँधेर हात नदेखाएर दिपक चुनारा स्टुडियोमा गएको थियो, त्यो पल त्यो क्षणमा गाएको मैले मेरो गीत बैतडी नानी, मेरो आफ्नै जिल्लालाई एउटा कन्सेप्ट बनाएर त्यो गीत गाउन चाहन्छु है। मलाई माया गर्छिन् बैतडी नानीले, मलाई माया गर्छिन् बैतडी नानीले, आकर्षित गरायो लजाउने बानीले, मायाको जाल हान्यो बैतडी नानीले, मायाको जाल हान्यो, तिर भयो नजर आँखाको चाल हान्यो, तिर भयो नजर ओइ आँखाको चाल हान्यो। Thank you so much.
खुसी लाग्यो तपाईँसँग भेट्दा, धेरै धेरै खुसी लाग्यो। फेरि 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 पनि भेट्न पाइयोस्, तपाईँको प्रगतिको कामना पनि गर्दछौँ। मिडिया संसार हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म गायक दिपक चुनाराको तर्फबाट सबै मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र र मलाई माया गर्ने, मलाई यो ठाउँसम्म सपोर्ट दिने मेरा दर्शकहरूलाई नमस्ते, धन्यवाद पनि भन्न चाहन्छु। र मलाई यो ठाउँमा अहिले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ मेरो रिजन दाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई माया गरिदिनुहोस्, मेरो कलालाई माया गरिदिनुहोस्। मेरा गीतहरू आउँदैछन् जस्तै मोडे सम्बन्ध, होइन ब्यारी ढाँटेको, चिनो फिर्तलाई जाऊ कोराना, अनि गीतहरू आउँदैछन्, तिनलाई पनि माया गरिदिनुहोस्। र मिडिया सञ्चारलाई यति माया गरिदिनुहोस् कि दादा पनि स्ट्रगलमा हुनुहुन्छ, उहाँको स्ट्रगललाई चाहिँ तपाईँ माया गरिदिनुहोस्। उहाँ पनि एकदमै झरी परेको बेला हिँड्नुहुन्छ, रात परेको बेला हिँड्नुहुन्छ, खुट्टामा चप्पल नलगाई हिँड्नुहुन्छ, भोक भोकै हिँड्नुहुन्छ, उहाँको पनि त्यो स्ट्रगललाई चाहिँ अलिअलि उचाइमा पुर्याइदिनुहोस्। र यो मिडिया संसारलाई like, comment, share and subscribe गरिदिनुहोस् भन्न चाहन्छु र मलाई माया गरिदिनुहोस्। र दर्शकहरू के भन्न चाहन्छु भने कुनै बेला कुनै पल कुनै बेला बोल्दाखेरि नराम्रो शब्द निस्कियो होला, नराम्ररी बोल्यो होला, गीत गाउँदाखेरि म्युजिक नसिकेको मान्छे, सङ्गीत नसिकेको मान्छे कुनै गडबड भयो होला अथवा कुनै ठाउँमा मिस्टेक पऱ्यो होला र सरी भन्न चाहन्छु र माया गरिदिनुहोस्, त्यही हो। धन्यवाद पनि भन्न चाहन्छु। धेरै सक्नुहुन्छ।
युट्युबमा दिपक चुनारा भनेर गीत उहाँको हेर्न सक्नु, माया गरिदिनु होला, सपोर्ट गर्नु होला, गरिदिनु होला। तपाईँ हामी सबै मिलेर माथि अलिकति उचाइमा पुर्याउने मद्दत गरौँ, सहयोग गरौँ भन्दै मिडिया संसारलाई पनि माया गरिदिनु। हस् त, धन्यवाद।